सर्भिस भन्नुपर्छ यसलाई। अङ्कलाई प्लस 1 गर्न सफल। अङ्क 2-1।
यस्ता लिब्रो हन।
प्रकाश सुनारको यो पावरफुल स्पाइक पुनः बचाउ। हिमाल सुनार एकदम पुनः सिग्नेचर क्विक स्पाइक हामी देख्न सक्छौँ। लगातार यो प्रहार हिमाल सुनारीबाट। अङ्क 3-1।
नम्बर छ 3-1 है, 3-1।
अशोक श्रेष्ठको यो सर्भिस, चिरन हमालको यो पावरफुल स्पाइक, तर टच भएको सङ्केतसँगै फाइदा भने ऋषिखोला 3 बोहरा गाउँलाई। अङ्क 2-3। सर्भिसर जर्सी नम्बर 4 चिरन हमाल। प्रकाश सुनार यो पावरफुल स्पाइक। अहिलेको युवा जल्दो बल्दो खेलाडी ऋषिखोलाले उत्पादन गरेको एकदम युवा खेलाडी प्रकाश सुनारको यो स्पाइक पनि हामी देखिरहेका छौँ। अङ्क 4-2। निकै पावरफुल स्पाइक जर्सी नम्बर 14 धनबहादुर भट्टबाट। यो सँगै आफ्नो खातामा एक अङ्क प्लस गरी नम्बरलाई 3 पुर्याउन सफल। नम्बर 3-4। सर्भिसर जर्सी नम्बर 3 निशान साई। प्रकाश सुनार यो पावरफुल स्पाइक। अङ्क 5-3। इन्द्रविक यो पावरफुल स्पाइक। अङ्क 4-5। निकै पावरफुल स्पाइक। अङ्क 6-4। सर्भिसर जर्सी नम्बर 8 प्रकाश सुनार। जीवन घरती मगर निकै पावरफुल स्पाइक हामी देख्न सक्छौँ। अङ्क 7-4। 3 अङ्कले अग्रता थापिरहेको छ ऋषिखोला 4ले। प्रकाश सुनारको सर्भिस, धनबहादुर भट्टको यो पावरफुल स्पाइक। यतिकै राम्रो बचाउ। पुनः धनबहादुर भट्ट, बचाउ भने कम छैन। अशोक श्रेष्ठ, रमेश घरतीको यो पावरफुल स्पाइक। अङ्क 8-4।
मारामार हुन्छ है गेम त।
ऋषि भाइ आउनु यार, एक बल।
इन्द्रविकको यो पावरफुल स्पाइक। अशोक श्रेष्ठ पुनः बचाउ भने कम छैन। अशोक श्रेष्ठको यो सिग्नेचर स्पाइक। अङ्क 9-4।
एक बल लिनु।
है, गेम चाहिँ मारामार छ।
इजी।
प्रकाश सुनारको सर्भिस,
पेमा।
धनबहादुर भट्टको स्पाइक। यतिकै राम्रो बचाउ। अशोक श्रेष्ठको पावरफुल स्पाइक। धनबहादुर भट्ट निकै पावरफुल स्पाइक। यो सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल। अङ्क 5-9। सर्भिसर जर्सी नम्बर 14 धनबहादुर भट्ट, नेपाल आर्मीका चर्चित खेलाडी अशोक श्रेष्ठ यो पावरफुल स्पाइक। गण्डकी प्रदेशका निकै उत्कृष्ट अलराउन्डर पनि भनेर चिन्ने गर्छौँ अशोक श्रेष्ठ। अङ्क 10-5। धनबहादुर भट्ट यो पावरफुल स्पाइक, बाहिरबाट पनि उस्तै भित्रबाट पनि उस्तै भनेर हामी विभिन्न गेममा चिन्ने गर्छौँ।
कोसँग
नेपाल आर्मीका चर्चित खेलाडी धनबहादुर भट्टको स्पाइक। अङ्क 6-10।
परस भयो।
हिमाल सुनारीको सिग्नेचर क्विक स्पाइक, एक बल मिस पनि भएको छैन यहाँ। पटक पटक सिग्नेचर स्पाइक हामी देख्न सक्छौँ। गण्डकी प्रदेशका चर्चित क्विक स्पाइकर पनि हुनुहुन्छ उहाँ। सर्भिसमा जीवन घरती मगर। पुनः धनबहादुर भट्ट, यो पावरफुल स्पाइक। अङ्क 7-11। रमेश रसाइलीको सर्भिस। अशोक श्रेष्ठ गण्डकीका उत्कृष्ट अलराउन्डर पनि भनेर भनिसकेको छु। देख्नुहुन्छ यो ब्याक साइडबाट प्रहार। अङ्क 12-7। सर्भिसमा पनि आफै अशोक श्रेष्ठ। धनबहादुर भट्ट यो पावरफुल स्पाइक मैले भनिसकेको छु, बाहिरबाट पनि उस्तै भित्रबाट पनि उस्तै। अङ्क 8-12।
अझ एकचोटि लगाइदिनु पर्छ।
निकै उत्कृष्ट बचाउ धनबहादुर भट्ट। यो पावरफुल स्पाइक त पक्कै पनि थियो, तर ब्लक भने कम छैन यहाँ देख्न सक्छौ। अङ्क 13-8। हिमाल सुनारीको सर्भिस। बाघले चाहिँ झम्टिएका छन् यहाँ देख्न सक्छौ धनबहादुर भट्टको यो सिग्नेचर स्पाइक। अङ्क 9-13।
नम्बर छ 9-13।
सर्भिसमा निशान साई। रमेश घरती यो आफ्नो चलाखीपूर्ण स्पाइक देखाउँदैछन्। अङ्क 14-9। पुनः धनबहादुर भट्टको यो स्पाइक, उत्तिकै राम्रो बचाउ। प्रकाश सुनारको यो स्पाइक। धनबहादुर भट्ट,
कति थाहा यार,
प्रकाश सुनार,
हो यार।
रमेश घरती। यो पावरफुल क्विक स्पाइक। अङ्क 15-9।
यही हो क्या बल कहाँनिर जान्छ भनेर।
इन्द्र विक गण्डकी प्रदेशका चर्चित क्विक स्पाइकर हामी चिन्ने गर्छौँ। इन्द्र विकको यो पावरफुल स्पाइक। अङ्क 10-15। निकै पावरफुल स्पाइक थियो तर बल पनि कट्न सकेन, जसको फाइदा डिस्ट्रिक्ट खोला 3लाई। अङ्क 11-15। प्रकाश सुनार प्रहार त उत्कृष्ट थियो तर बल पनि बाहिरिन पुग्यो। अङ्क 12-15। अङ्क 15-12।
अनि पो गेम बढ्छ। खालि यसमा बस्ने राखिदिने अनि कहाँ हुन्छ?
प्रकाश सुनार प्रहार त निकै उत्कृष्ट थियो तर ब्लक भने कम छैन। अङ्क 13-15।
यस्तो गर्दा उसको हौसला बढ्छ। बलक एक दुई बलक गर्ने, एक दुई सर्ट हान्ने।
प्रकाश सुनार पुनः यो इन्द्र विकबाट हामी देख्न सक्छौँ। अङ्क 14-15 पुनः पछ्याइसकेको छ निसीखोला टिमले। 14-15।
नम्बर छ 14-15।
हान्छ काली त।
यहाँबाट हान्दैन
यो राम्रो टिपिङ, निकै चलाखीपूर्ण टिपिङ भन्नुपर्छ यसलाई। 16-14।
नम्बर छ 16-14।
बल पनि गर्न सकेन, जसको फाइदा निसीखोला 4लाई। अङ्क 17-14।
नम्बर छ 17-14।
अशोक श्रेष्ठको यो सिग्नेचर स्पाइक हामी देख्न सक्छौँ। गण्डकी प्रदेशका निकै चर्चित खेलाडी अशोक श्रेष्ठको यो स्पाइक देख्न सक्छौँ। अङ्क 18-14। निकै उत्कृष्ट प्रयास थियो तर बल पनि गर्न सकेन। अङ्क 15-18।
नम्बर छ 15-18।
अब हिमाल आउँछ, नम्बर हाल्छ नि।
धनबहादुर पन्तको यो पावरफुल स्पाइक, अशोक श्रेष्ठ यो स्पाइक उनीबाट देख्न सक्छौँ। यो राम्रो टच आउट। अङ्क
बल नखोज्ने छिरे उता भित्र।
19-15। बाघले चाहिँ झम्टिएको त थिए तर उत्कृष्ट बचाउ देख्न सक्छौँ। पुनः धनबहादुर भट्ट, अब पुनः इन्द्र विकको यो स्पाइक। अशोक श्रेष्ठ, अब के हुन्छ होइन? किरण हमालको यो पावरफुल स्पाइक देख्न सक्छौँ। अङ्क 16-19। बाघले चाहिँ झम्टिएको त थिए तर उत्कृष्ट बचाउ हामी देख्न सक्छौँ। दुवै टिम एकदम बेस्ट खेल्दैछन्, देख्न सक्छौँ नि। हिमाल सुनारी लेगटच भएको सङ्केतसँगै फाइदा भने निसीखोला 4 आयोजकको पक्षमा अङ्क 20-16। जीवन खर्ती मगरको यो सर्भिस,
चारवाला हो क्या यो बल।
हिमाल सुनारीको यो कारण झ्याप, अशोक श्रेष्ठ खाली ठाउँमा बल फाल्दै देख्न सक्छौँ हामी। मगरको यो सर्भिस पुनः बाघले चाहिँ झम्टिए, हामी बचाउ गर्ने कुनै आश रहेन। यो स्पाइक हामी देख्न सक्छौँ। यसै त उनी चिनिएका छैनन् आर्मीबाट पनि। अङ्क 17-21।
मान्छेले लुक्ने गरेर हान्छ नि, हान्न त आएन यसपालि।
अशोक श्रेष्ठ छाड्ने छैनन् एक बल पनि। अङ्क 22-17।
सर्भिस जालीमा है अशोक श्रेष्ठको।
यो मिस्टेक उनीबाट। पावरफुल स्पाइक निकै राम्रो बचाउ। यो पावरफुल स्पाइक अङ्क 19-22।
सेमी फाइनल है उमेश, सेमी फाइनल।
प्रकाश सुनार यो पावरफुल स्पाइक अङ्क 23-19। बल भने बाहिर पुग्यो, जसको फाइदा निसीखोला 4 आयोजकलाई। सर्भिसमा हिमाल सुनारी, निकै उत्कृष्ट ब्लकिङ, अङ्क 20-24। 30को विरुद्ध 25 अङ्क लिँदै पहिलो सेट निसीखोला 4 आयोजकले हात पारेको छ। अब लगत्तै दोस्रो सेट सञ्चालन हुने, कसले हात पार्छ?
फेरि उही पोजिसन गराएछ मैले, फेरि उही पोजिसन गराएछ।
घरै चाँडै भयो ओ इन्द्रभित्र
दोस्रो सेटको पहिलो सर्भिस हिक्मत शाहीबाट। अशोक श्रेष्ठको स्पाइक, बच्चा भने कम छैन। चिरन हमालको यो पावरफुल स्पाइक, पुनः मौका धनबहादुर भट्ट, हिमाल सुनारी, अशोक श्रेष्ठ, बच्चा भने कम छैन। बल बाहिरसँगै दोस्रो सेटको पहिलो खाता खोल्न सफल निसीखोला 3, अङ्क 1-0। हिमाल सुनारीको यो पावरफुल स्पाइक, अङ्क 1 बराबर।
भागै खेल्दो रहेछ नि त यार। ऋषिले राम्रो हान्न सिकेन गीत मात्र हान्ने अब ऋषि हान्ने डर
किरण हिमाल यो पावरफुल स्पाइक, टेटसको सङ्केत, जसको फाइदा निसीखोला 3, अङ्क 2-1। हिमाल खर्ती यो पावरफुल स्पाइक, अङ्क 2 बराबर।
खडा हान्छ क्या, पावर हान्छ।
धनबहादुर भट्ट प्रहार त गरेका थिए तर उत्कृष्ट ब्लक, अङ्क 3-2। अशोक श्रेष्ठको यो सर्भिस,
यो डरा हाल्यो नहाल्यो।
इन्द्रविका हिमाल सुनारीको प्रहार, धनबहादुर यो पावरफुल स्पाइक धनबहादुर भट्टबाट हामी देख्न सक्छौँ, अङ्क 3 बराबर।
अनि
ल भर्खरै लिएर निसा
जान कठिन पर्छ भन्नु त।
भर्खरै भाग्य नलिएर
बल भने निसीखोला 4
गेम बढाउनु
को पक्षमा अङ्क 4-3।
पावरै हाने छैन त यार।
सर्भिसमा हिमाल सुनारी, धनबहादुर भट्ट यो पावरफुल स्पाइक,
बल उठेर यत्रो।
अङ्क 4 बराबर।
नम्बर छ 4 बराबर है सेकेन्ड।
हिमाल खर्ती यो राम्रो टच आउट, अङ्क 5-4।
आमा स्पिडले बिदा दिएर कति यार।
सर्भिसमा हिमाल घरती, धनबहादुर भट्ट, यो राम्रो टसआउट। अङ्क 5 बराबर।
नम्बर छ 5 बराबर है।
प्रकाश सिदारको स्पाइक, प्रकाश सिदार, यो पावरफुल स्पाइक। अङ्क 6-5।
हान्छ के?
अशोक श्रेष्ठ, यो पावरफुल स्पाइक हामी देख्न सक्छौँ। अङ्क 7-5।
नम्बर छ 7-5 है।
बल बाहिर पुग्यो, जसको फाइदा निसी खोला 4लाई। अङ्क 8-5। बल बाहिर पुग्यो। अङ्क 9-5। दोस्रो सेटको पहिलो टेक्निकल टाइम आउट लिँदै पावरफुल स्पाइक जर्सी नम्बर 4 चिरन हमालबाट। यो सँगसँगै अङ्कलाई एक अङ्क प्लस गरी नम्बरलाई 6 पुर्याउन सफल। अङ्क 6-9।
अहिले वहीँ हान्छ अब।
अशोक श्रेष्ठ,
अङ्क यति बेला निसी खोला 3लाई 7-9 है, 7-9।
बल भने निसी खोला 3 बोहरा गाउँको पक्षमा।
क्र्याप ज्याप है।
अङ्क 7-9।
है ल, उनी सेन्चुरी हारिसक्यो भनिरहेको छ उता हो र।
अशोक श्रेष्ठको स्पाइक, खेलाडीको तालमेल मिल्न नसक्दा फाइदा भने इन्द्रविक यो पावरफुल स्पाइक जताउतिकै। किरण हमालको यो पावरफुल स्पाइक। अङ्क 8-10।
पहिलो सेट निसी खोला 4ले जितेको छ। ल लाइभ पुग्छ भन्नुभएको छ, सबैजनाले सेयर गरिदिनुहोस् है।
बल हालेर हाने हाने
हिमाल सुनारीको यो सिग्नेचर क्विक स्पाइक हामी देख्न सक्छौँ। निकै दर्शकको मन जित्न सफल हामी देख्न सक्छौँ यो रियाक्सन।
हानेको
अङ्क 11-8।
नमजा
किरण हमाल, यो पावरफुल स्पाइक हामी देख्न सक्छौँ। अङ्क 11।
यो निसी खोलाको काना बगरमा है, निसी खोला वडा नम्बर 4मा हो है।
पुनः हिमाल सुनारी, यो पावरफुल स्पाइक। अङ्क 12-9।
किन एउटै ठाउँ ताकिराख्ने हिमालले? नहान्दैन मान्छेले त्यति भनेको यार, भन्छ नि अब यार, किन नराख्ने?
बल भने जालीमा, जसको फाइदा निसी खोला 3 बोहरा गाउँलाई। अङ्क 10-12।
10-12 है, 10-12।
सर्भिसर जर्सी नम्बर 5 इन्द्र विक।
सर्भिसमा इन्द्र विक दिवस छैनन् है, दिवस भए त गराउँछ ल।
धनबहादुर भट्ट, यो पावरफुल स्पाइक। अङ्क 11-12।
नम्बर छ 11-12।
टच भएको सङ्केतसँगै फाइदा भने निसीखोला 4 आयोजकलाई अङ्क 13-11। सर्भिसर जर्सी नम्बर 1 हिमाल सुनारी। धनबहादुर भट्टको स्पाइक यतिकै राम्रो बचाउ। निशान साईको यो ब्लक।
ओहो,
धनबहादुर भट्टको स्पाइक बचाउ भने कम थिएन। प्रकाश सुनार यो स्पाइक देख्न सक्छौ। अङ्क 14-11। धनबहादुर भट्टको यो सिग्नेचर स्पाइक देख्न सक्छौ। अङ्क 12।
12-14 है नम्बर।
यस्तोले बलत
के गर्ने? कसले भन्छ?
उत्तिकै राम्रो बचाउ। धनबहादुर भट्ट, पुनः धनबहादुर भट्ट, मौका छ।
कुरा
यो टचआउट, यो बुद्धिमानीको खेल देख्न सक्छौ प्रकाश सुनारबाट। अङ्क 15-12।
2024 हो,
हो,
24 है, 24 25 तातेको छ है ल। धनबहादुर भट्टको गोल स्पाइक
धनबहादुर भट्टको यो पावरफुल स्पाइक। अङ्क 13-15।
13-15 है, 13-15। ल लाइक बढाउनु है सबैजनाले, एकदम रोचक भइरहेको छ हजारौँ दर्शकको माझमा यो
ढुक्क हुन्छ नि उसलाई होइन, अप्ठ्यारो भान्जालाई अप्ठ्यारो भयो अनि
होइन पोजिसन हेर्नु छैन।
है। कमलजी तपाईँले भने जस्तै भइसक्यो है त, कमलजीले जे भन्नुभएको थियो त्यो भइसक्यो है ल।
त्यो पोजिसनै अप्ठ्यारो छ क्या। 2 नम्बर थियो, 4 नम्बर हाल्यो यार।
किरण हमालको यो पावरफुल स्पाइक। अशोक श्रेष्ठ एक हातले वाला छैन दुली। यो शानदार बिग स्पाइक पटक पटक हामी देख्न सक्छौँ। अङ्क 21-16।
21-16 है। सर्भिस जालीमा जीवन खर्ती
सर्भिस जालीमा जसको फाइदा ऋषिखोला 3 बोहरा गाउँलाई अङ्क 17-21।
21 है,
हिमाल घरती यो टचआउट।
22-17।
अङ्क 22-17।
22-17 है।
छन्काल दुईमा छन् है, दुईमा।
सर्भिस बाहिर पुग्यो। अङ्क 18-22। सर्भिसर जर्सी नम्बर 5 इन्द्र विक। हिमाल सुनारीको यो पावरफुल स्पाइक। अङ्क 23-18।
फेरि फेरि गरेर गोल हान्छ, फेरि फेरि गरेर गोल कस्तो
सुमित चन्दको स्पाइक। प्रकाश सुनार यो बुम स्पाइक हामी देख्न सक्छौँ। अङ्क 24-18। सेट पोइन्ट,
24-18 खै
नम्बर छ 24-18 है।
सेट पोइन्टमा अङ्क 24-18। हिमाल सुनारीको सर्भिस। बहादुर भट्ट
खेलेको छोरी
अङ्क 19-24।
अब के यार पोजिसन हेर्ने।
रमेश घर्तीको स्पाइकसँगै 19को विरुद्ध 25 अङ्क लिँदै दोस्रो सेट पनि निसीखोला 4ले हात पारेको छ। अब लगत्तै तेस्रो सेट सञ्चालन हुनेछ।